नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 31 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको दिन कस्तो रहन्छ, विवाहित जीवनमा कस्तो हुन्छ, व्यापारमा कस्तो हुन्छ, तपाईको स्वास्थ्यमा कस्तो हुन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, जागिर गर्नेहरूको पनि कस्तो हुन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 17 गते शुक्ल पक्ष पूर्णिमा तिथि 1:25 बेलुका, त्यहाँपछि नि प्रतिपदा तिथि लाग्नेछ। मे महिनाको आज 31 तारिक आइतबार। आज चन्द्रमा चाहिँ रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:51। आजको अमृतकाल भने 4:33बाट 6:20 बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा बिहान 9:04बाट 10:44 बिहान गर्नुभयो भने नि हजुरको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बेलुका 5:24बाट 7:04। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम नि त हजुरको अड्किन सक्ला। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध हुन्छ, राम्रो हुन्छ। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई तपाईँको ग्रह गोचरले आज कस्तो भनिरहेको छ भने नि, के गर्दा चाहिँ तपाईँको दिन आज शुभ जान्छ भन्दा तपाईँको दिन ग्रहले गरेको छ आज मध्यम रूपमा पार हुन्छ। आज हजुरको करियरमा राम्रो दिन बनेको छ। आज कोही नयाँ सिक्न पाइन्छ नि हजुरले। आज कोही धन सम्पत्तिमा कहीँ धन लगाएको थियो भने लाभ पनि हुन्छ, लगाउन पनि सकिन्छ। प्रेमसित, प्रियतमसित आज राम्रो दिन पार हुनेछ। कहीँ घुम्न जानु पर्ला त्यहाँ आज। र कर्मक्षेत्रमा जसले प्रतिष्ठा बढ्छ, आज मन प्रसन्न भइरहन्छ, आजको दिनमा राम्रो बनेको छ। धन सम्पत्तिमा भने आज कानुनी मामलामा काममा आज हजुरको राम्रो तपाईँको पक्षमा हुनेछ, केही अप्ठ्यारो छ भने। स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, मौसमको लागि अलिकति कष्ट हुन सक्ला आजका दिनमा। करियरमा भने अफिसमा काममा अलिकति मेहनत गर्नुपर्छ। हजुरको अफिसरले हजुरलाई आज तारिफ गर्नेछ, नाम दिनेछ, हजुरलाई आज राम्रो दिन बनेको छ। हजुरको लभ लाइफमा भने आजको दिनमा हजुरको भेट हुन्छ र छेउछाउका मान्छेसित केही कुरा पनि हुन सक्ला। र हजुरको आज यस्ता खालको हुन्छ कि प्रेम गर्नेहरूको भने नि विवाहमा जानु सक्ला आज कुरो, र त्यस्ता खालको योग तपाईँका ग्रहले आज देखाइराखेको छ। फ्यामिलीमा भने समाजमा आज सम्मान पाइन्छ, कोही साथीको सहाय आज गरिन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने आजका दिनमा विष्णु भगवानको पूजा गरेर, विष्णुलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आज कोही सन्तानको तर्फबाट तपाईँलाई त्यति गर्नुभयो भने राम्रो शुभ समाचार पनि सुन्न सक्ने दिन आज देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु हजुरले आज राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले के भनिरहेको छ? आजको दिनमा आज 31 मे को दिनको अनुसारमा आज विद्यार्थीलाई भने आज राम्रो दिन बनेको छ र हजुरले गरेको प्रयास आज सफल हुन सक्ला। र जसले हरूले पढाइमा ध्यान आज जानेछ र अध्ययनमा पनि राम्रो काहीँ भाग लिएर हजुरको आज ज्ञान बढ्ने दिन बनेको छ। विवाही जीवनमा, दाम्पत्य जीवनमा भने कोही एउटा झगडा पो हुन्छ कि धैर्य राख्नुपर्छ। जीवनसाथीसित आज केही कुराको चर्चा हुन सक्ला र हजुरले अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्छ। जीवनसाथीको सल्लाह लिएर तपाईँले कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले त्यो सम्झाउने प्रयास गर्नु राम्रो हुन्छ। तपाईँमा घरमा झगडा हजुरको बाहिर जान नदिनु होला, फैलाउन नदिनु होला। आजका दिनमा समस्या पर्न सक्ला तपाईँलाई। आज र धन सम्पत्तिमा कारोबारमा अलिकति कष्ट हुन्छ तपाईँलाई आज, अलिकति थकाइको अनुभव हुन्छ। स्वास्थ्यमा आज हजुरको अलिकति सचेत रहनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ आजका दिनमा। करियरमा जागिर गर्नेहरूको भने कोही नयाँ काम, नयाँ कोही प्रोजेक्ट आज भेट्ने तपाईँलाई सम्भावना देखाइरहेको छ। लभ लाइफमा भने आज हजुरको अलिकति कमी हुन्छ, सोच सम्झिएर मात्रै कुरा गर्नु, तपाईँका कुराले गर्दा उसलाई अलिकति दुःख पर्न सक्ला, त्यसको उसको भावना बुझेर मात्रै, सम्मान गरेर मात्रै आज तपाईँले बोल्नु भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा आज हजुरको सोच सम्झिएर कुरा गर्नु, तपाईँका कुराले लिएर नि घरमा कोही झगडा नहोस्, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ भने सक्नुहुन्छ भने विष्णु सहस्रनाम पढ्नु तपाईँले, नभए पनि ओम विष्णुवे नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु, तपाईँका थुप्रो ग्रहहरू काटिएर जान्छन्। पारिवारिकमा आज हजुरको अलिकति तलमाथि हुन्छ नि, तपाईँले त्यति चाहिँ गर्नुपर्छ, किनभने विष्णु भगवानको कृपा आज चलेको छ। त्यति गरेर चाहिँ निस्किनु भयो भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 9 पहेँलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। अब जाउँ त्यसै गरी मिथुन राशिलाई। मिथुन राशिको आज भविष्यवाणीले के भनिरहेको छ भने विवाहित जीवनमा आज समस्या पो आउँछ कि परिवारमा ठुलो मान्छेको सहाय केही गर्नु, हजुरले मान सम्मान गर्नु भने हजुरको कोही काम सजिलो पाराले पुरा गर्न सकिन्छ। र आर्थिक स्थितिमा पनि हजुरले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। आज हजुरको कसैसित धन लिन चाहेको भए नि सजिलो पाराले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धन सञ्चय गर्ने दिन आज सफल बनेको छ। धन सम्पत्तिमा तपाईँको अनुसारले आज हजुरको अलिकति कर खर्च बढ्छ, त्यो खर्चलाई चाहिँ तपाईँले अलिकति कन्ट्रोल गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। स्वास्थ्यमा कोही बिमारीको चपेटमा पो पर्न सकिन्छ कि, र संयम राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, पानी आज ज्यादा पिउनुपर्छ तपाईँले, अनि मात्रै तपाईँको स्वास्थ्य राम्रो रहनेछ। आज हजुरको कोही रोकिएको धन छ भने नि पक्का पनि हात लागि हुन्छ, तपाईँले प्रयास गर्नु हजुर आजका दिनमा। प्रेम सम्बन्धमा भने अलिकति आज कुरा काट्ने दिन हुन्छ, राम्रो बन्दैन नि आज, र त्यसलाई तपाईँले अलिकति कुरो ध्यान दिएर चाहिँ कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारको साथमा आज हजुरको सम्बन्ध अलिकति कमजोरी रहन्छ, किनभने तपाईँका ग्रहले अलिकति तलमाथि बनाएको छ, त्यसले गरेर आज धैर्य राख्न नि तपाईँका लागि राम्रो हुन्छ। र आज लक्ष्मी माताको पूजा गर्नु, लक्ष्मी माताको पूजा गर्नुभयो भने धन सम्बन्धी केही परेशानी थियो भने नि तपाईँको आज समाधान हुन्छ नि, राम्रो बन्छ नि। कोही पुरानो बिजनेसमा आज हजुरको अचानक धन लाभ हुन्छ, त्यति गरेर चाहिँ निक्लिनु भयो भने हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई, कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि कर्कट राशिलाई भविष्यको अनुसार आर्थिक स्थितिमा आज हजुरको राम्रो केही दिन आउन सक्ला। नयाँ घर वाहन किन्ने आज हजुरको सपना केही थियो भने तपाईँले गरेको भए आज पुरा हुन सक्ला। आज हजुरको कोही आउने बाटो पनि कोही खुल्छ नि, राम्रो दिन भनेको छ आज। र हजुरकै कारोबारमा व्यवस्थाले काम गर्नु भने आज तपाईँको राम्रो लाभ हुने दिन भनेको छ। कर्मचारीबाट आज हजुरको कोही वरिष्ठ अफिसरसँग आज सम्बन्ध तपाईँको राम्रो रहन्छ। हजुरको स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ कि त्यस्तो योग देखाएको छ। र आज योग आसन गरेर प्राणायाम गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई आज स्वास्थ्य राम्रो रहन्छ। र आज धन सम्पत्तिमा भने कारोबारमा ठुलो सफल हुने दिन भनेको छ नि तपाईँलाई आज। तपाईँले प्रयास गर्नु राम्रो हुन्छ। आज स्वास्थ्यमा जोड्ने परेशानी केही थियो भने नि तपाईँको त्यो समाप्त हुन्छ आजका दिनमा। र हजुरको कोही नयाँ काम सुरुवात गर्नका लागि आज गर्नुभयो भने पनि तपाईँको आज फाइदा हुनेछ। लभ लाइफमा भने जीवनसाथीको साथमा तपाईँको सम्बन्ध नि आज राम्रो प्यारो सम्बन्ध पार हुनेछ। आजका दिनमा कोही आफ्नो मान्छेबाट शुभ समाचार सुन्न पाइन्छ नि। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानको पूजा गरेर शिवलाई बेलपत्र चढाएर जल चढाएर तपाईँले घरबाट निस्किनु भने तपाईँको राम्रो हुन्छ नि। आज विदेशमा रहेर कोही काम गर्नेहरूको भने राम्रो शुभ समाचार पनि आज सुन्न पाइन्छ। हजुरको लाकी नम्बर 8, सेतो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी अब सिंह राशिलाई, सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा नि कस्तो रहला त भन्दा तपाईको ग्रह गोचरको गणनाको अनुसारमा आज तनावपूर्ण रहन्छ, अलिकति चिन्ता रहन्छ है केही कुराले तपाईलाई, अफिसमा होस् घरमा होस्। स्वास्थ्य सम्बन्धीमा समस्याले अलिकति परेशानी गर्छ र आज तपाईको कमजोरी कमजोरी स्वास्थ्यमा रहनेछ र फिट रहनका लागि आज तपाईले ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। विवाही जीवनमा आज खुसीको माहौल रहन्छ। कोही सन्तानले तपाईको नाम रोशन गर्छन् आजका दिनमा। आर्थिकमा पनि आज तपाईको दिन राम्रो बनेको छ। व्यवसाय गर्नेहरूको भने भाग्यशाली दिन रहेको छ नि तपाईको आजका दिनमा। कोही सन्तानलाई आज चोट चपेट लाग्न सक्ला। करियरमा भने आज तपाईको विद्यार्थी वर्गलाई पढाइ लेखाइमा कोही नयाँ उपलब्धि आज तपाईलाई हासिल हुन्छ, तपाईले ख्याल राख्नु। र लभ लाइफमा भने आज पार्टनरसित कहीँ जाने प्लान बन्न सक्ला, घुम्न जाने रोमान्टिक आनन्दको दिन हजुरको आज पार हुनेछ। फ्यामिलीमा भने आज आमाको कुराले गर्दा अलिकति मनमा केही दुःख पर्न सक्ला, तर तपाईले अलिकति धैर्य राख्नुभयो भने नि राम्रो दिन बन्छ नि तपाईको। घरमा कोही माङ्गलिक धर्मको केही आयोजन हुने कुरा हुन सक्ला आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज शुभ जाला त भन्दा गणपतिको, गणेश भगवानको आज सेवा गर्नुपर्छ। तपाईले दुबो चढाउनुपर्छ, घरबाट निस्किनुपर्छ तपाई आजका दिनमा राम्रो हुन्छ। आजको दिन यात्रामा मनोरञ्जन, मान्छेसित आज भेट हुँदा तपाईलाई आनन्द लागिरहन्छ। हजुरको आजको लाकी नम्बर 6, गुलाब रङ लिनु तपाईले आज राम्रो हुन्छ। कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले भविष्यवाणीको अनुसारमा आज हजुरको कस्तो रहन्छ भने नि हजुरको आज इच्छा जे छ नि सजिलो पाराले पुरा हुन्छ नि तपाईले ध्यान दिनुभयो भने। व्यापारी वर्गलाई पनि व्यापारमा आज साझेदारी त्यति राम्रो बनेको छैन, किनकि आफ्नो कुरालाई अर्काको कुरालाई सुनाउनु भयो भने साझेदारी व्यापारमा कष्ट हुन सक्ला। कर्मचारीबाट आज केही कुरा सुन्नु पर्ला तपाईले र ध्यान दिनुपर्छ हजुरले। विद्यार्थी वर्गलाई पनि आज राम्रो दिन बनेको छ, पढाइ लेखाइमा ध्यान दिने जस्तो योग बनेको छ। यसले गरेर विपरीत मन नलानुहोला, राम्रो मनमा ल्याएर व्यस्त भएर काम गर्नुपर्छ भने राम्रो हुन्छ। हजुरको आज धन सम्पत्तिमा बिजनेसमा भने नि सानोतिनो फाइदा हुन्छ। यात्राको योग पनि आज तपाईको बनेको छ। स्वास्थ्यमा आज हजुरको बिमारीबाट मुक्त हुन्छ र यात्रा पनि हजुरको राम्रो हुन्छ। करियरमा भने नि आज हजुरको आउने बाटो बढ्नेछ, नयाँ रोजगारको अवसर पनि पाइन्छ। जसको जागिर छैन नि तपाईले अगाडिदेखि प्रयास गरेको भए आज राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने सम्बन्ध आज बिग्रिनेछ नि तपाईको र तपाईले धैर्य राख्नुपर्छ भन्ने योग जस्तो देखेको छ, किनभने तपाईको ग्रहले अलिकति तलमाथि बनाएको छ। परिवारमा आज हजुरको उपरमा अलिकति केही कुरा हुन सक्ला नि, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर शिवको ध्यान गरेर तपाई निस्किनु आज तपाईलाई राम्रो हुन्छ। आज समाजमा तपाईको प्रतिष्ठा बढ्नेछ, मान्छेसित तपाईको आज प्रेम बढ्नेछ, राम्रो दिन बनेको छ नि। हजुरको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिलाई दिन कस्तो रहन्छ भने नि आज तपाईको गणनाको अनुसारमा आजको दिन तपाईको राम्रो रहन्छ, किनभने स्वास्थ्यमा पनि हजुरको राम्रो रहन्छ। आज तपाईले खानपिनमा राम्रो ध्यान दिनुभयो भने आज आनन्दले दिन पार हुन्छ। विवाहित जीवनमा आज हजुरको केही समस्याले पो आउँछ कि, केही कुरा काट्ने पो दिन हुन्छ कि, र हजुरले धैर्य राख्न नि आज हजुरका लागि राम्रो छ। र हजुरले आज धैर्य राखेर चाहिँ काम गर्नुभयो भने केही अड्किएको काम छ भने पनि सजिलो पाराले पुरा हुनेछ। आज हजुर अर्काको केही सम्झौता नगरिदिनु होला। आर्थिक स्थितिमा हजुरको आज मिलाजुला रहन्छ, राम्रै रहन्छ। धन सम्पत्तिमा भने आज हजुरको साथीबाट धनहानि हुन सक्ला। तपाईको जुन प्रिय साथी छ नि त्यसले अलिकति धनहानि गराउँछ नि, ध्यान दिनु तपाईले। स्वास्थ्य सम्बन्धी अलिकति कष्ट हुन्छ, परेशानी हुन्छ आजका दिनमा। अफिसमा आज कोही नयाँ काम तपाईलाई पाइन सकिन्छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ। कोर्ट कचहरीको चक्करमा आज नपर्नुहोला र त्यसमा चाहिँ धैर्य राख्नुपर्ने जस्तो योग देखाइराखेको छ। पारिवारिक जिम्मेदारीमा आज फसिन्छ नि, अलिकति काम पुरा गर्ने चाहिँ कोसिस गर्नुपर्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही गौमातालाई हरियो वस्तु घाँस भए पनि तपाईले अलिकति खुवाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आज नि कोही ठुलो लेनदेनबाट तपाई बस्नु, नभए राम्रो हानि हुन्छ तपाईको आजका दिनमा। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरको गणनाको अनुसार आज हजुरको बिना बिच्छाको खर्चमा नियन्त्रण राख्नुपर्छ, किनभने नि तपाईले नचाहेको हुँदा पनि खर्च हुन्छ नि। आज कोही योजना बनाएर अतिरिक्त आज हजुरले धन कतै पनि नलगाउनु होला, अलिकति हजुरको हानि हुने योग देखाइरहेको छ। तर कर्म क्षेत्रमा भने नि पद उन्नतिको कारण कर्मचारीको स्थानमा अर्को स्थानमा पनि जानु पर्ला, त्यस्तो योग तपाईलाई आज देखाएको छ। व्यवसायमा योजना हजुरको बनाएर काम गर्नुपर्छ आज, त्यस्तो आवश्यक हुनेछ। विद्यार्थी वर्गलाई अलिकति मेहनत गर्नु भएन भने नि अलिकति अप्ठ्यारो पर्छ, समस्या आउन सक्ला र हजुरको कोही साथीसित आज अलिकति पर रहनु र काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा लेनदेनमा अलिकति सतर्क रहेर काम गर्नु है आजका दिनमा। जीवनसाथीको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहन्छ र करियरमा धन आर्थिक स्तरमा सुधार हुन्छ, राम्रै दिन पार हुन्छ बेलुकीको टाइममा। र लभ लाइफमा पनि पुरानो खास साथीसित तपाईको आज भेट हुन सक्ला। परिवारको साथमा आज हजुरको दिन पार हुन्छ। र नि तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ ग्रहहरू राम्रा हुन्छन् भन्दा गणेश भगवानलाई दुबो चढाएर गणेशको स्मरण गरेर चाहिँ तपाई काहीँ निस्किनु भने नि तपाईको राम्रो हुन्छ। आज धार्मिक कृत्य गर्ने तपाईको मन उत्ताउलो भइरहन्छ। हजुरको लाकी नम्बर 1 रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा गणनाको असोरा मध्यम रूपमा फल पाउने दिन बनेको छ। दाम्पत्य जीवनमा पनि झगडा हुन्छ र मिलेर बस्न चाहिँ आज तपाईको लागि राम्रो हुनेछ। र हजुरले आज अहङ्कारबाट तपाईको समस्या हुन सक्ला नि, तपाईको मनमा आज अहङ्कार जस्तो कुरा आउन सक्ला नि। प्रेमीसित आज हजुरको ठिकठाकै दिन पार हुन्छ, प्रेमका साथ रोमान्टिक रहन्छ। यो सप्ताह तपाईको ज्यादा खर्च हुन्छ नि, तपाईले त्यो ध्यान राख्नु नि। अब आज कोही सम्पत्ति किन्नका लागि पनि आज तपाईका महँगो पर्न सक्ला नि। र आज धन सम्पत्तिमा व्यापार गर्नेहरूको भने संयम राख्नुपर्छ, धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। स्वास्थ्यमा नि आज हजुरलाई चोट पो लाग्छ कि सम्हाल्नुपर्छ। आज गाडी घोडा चलाउँदा पनि हजुरले अलिकति सतर्क भएर चलाउनुपर्छ। अफिसमा आज सहकर्मीसित कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ। अविवाहितहरूलाई आज विवाहको कुरा आज घरमा हुन सक्ला। घरमा आज प्रपर्टी केही काममा व्यस्त रहने दिन बनेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि आज गणेश भगवानलाई स्तुति गरेर गणेशको सेवा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6 हरियो रङ लिनु राम्रो हुन्छ। जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला त भन्दा आजका दिनमा तपाईको राम्रो रहन्छ, व्यापारमा पनि ठिकठाक रहन्छ र काम लामो समयदेखि रोकिएको छ भने आज पुरा हुने योग देखाइराखेको छ। जागिर गर्नेहरूको भने अलिकति परेशानी पो आइलाग्छ कि सरकारी कर्मचारीसित पनि आज राम्रो हुन्छ। विद्यार्थी वर्गलाई अलिकति मेहनत पो गर्नुपर्छ कि धन सम्पत्तिमा भने आज हजुरको ग्रह अनुकूल प्रभाव पर्नेछ र स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। करियरमा आज तपाईको धन सम्पत्ति बढ्दा तपाईलाई राम्रो लागिरहन्छ। लभ लाइफमा भने आजका दिनमा समय बिताउँदा तपाईलाई आनन्द लाग्छ, रोमान्टिक दिन पार हुन्छ आजका दिनमा। परिवारमा आज दुःखको घडी केही आउन सक्ला, ध्यान राख्नुपर्छ। आज तपाईले लक्ष्मी माताको पूजा गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। लक्ष्मीको कृपा हजुरलाई चलेको छ आजका दिनमा। लभ लाइफमा आज हजुरको पार्टनरसँग स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले मनमा अलिकति कष्ट हुन्छ, तपाईको दुःख लाग्न सक्ला। हजुरको लाकी नम्बर 8 सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले भविष्यवाणी आजको के भनिरहेको छ भने आज खुसीको दिन पार हुन्छ। प्रेम गर्नेहरूसित पनि आज आनन्दको दिन पार हुन्छ र आज हजुरको आनन्द काहीँ घुम्न जाने पर्ने दिन बनेको छ। कोही सम्बन्धमा पनि मजबुत रहन्छ। विवाहित जीवनमा आज हजुरको समय राम्रो रहनेछ र आज हजुरले यस्तो नगर्नु कि कोही कुराले गरेर विवादमा नपर्नु, किनभने विवाद आज तपाईको समाप्त हुन्छ। आज हजुरको धन पैसामा धन गर्दाखेरि लाभदायक दिन रहने दिन बनेको छ। धन सम्पत्तिमा आर्थिक स्थिति पनि आज सुधार हुनेछ तपाईको र स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। जागिर गर्नेहरूको, जसको जागिर छैन नि, जागिरको खोजीमा रहनेहरूको भने आज तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने राम्रो समाचार आउन सक्ला। लभ लाइफमा भने आज हजुरको साथीसित सहयोग राम्रो पाइन्छ, आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा भने आज कोही सन्तान आमा बुवाको कुरा कतै बाहिर सेयर हजुरले नगरिदिनु होला, अलिकति अप्ठ्यारो पर्न जाला। र आज तपाईले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईले सेवा गरेर हनुमानको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज सन्तानको बाट हजुरको केही खुसीको समाचार पनि आउन सक्ने दिन तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी मीन राशिलाई आजको दिनमा तपाईका ग्रह गोचर तपाईका चन्द्रमाको आधारमा गणनाको अनुसार आज हजुरको सेयर बजारमा जोड्नेहरूको भने राम्रो धन कमाउने दिन बनेको छ। आज हजुरको इच्छा सजिलो पाराले पुरा हुनेछ। अरू दिनभन्दा नि आज तपाईको भाग्यले साथ दिएको छ। तपाईले प्रयास गर्नु आजका दिनमा। आज करियरका लागि पनि राम्रो छ। आज मनमा केही भ्रम हुन सक्ला नि तपाईलाई, त्यो चाहिँ नलिनु तपाईले। आज प्रगति गर्ने दिन बनेको छ। कर्मचारीबाट पनि कामका लागि यात्रा गर्नु पर्ला। विद्यार्थी वर्गलाई पनि आज साथीसित अलि पर बसेर तपाई पढाइ लेखाइमा ध्यान केन्द्रित गर्नु भने तपाईको लक्ष्यमा पुरा गर्ने दिन बनेको छ। र हजुरले आज खाना खाँदाखेरि हजुरको खानपिनमा अलिकति ध्यान राख्नु भने राम्रो हुन्छ। स्वास्थ्यमा हजुरको ठिकठाकै रहन्छ। आज व्यवसायमा तपाईको अगाडि बढ्ने दिन बनेको छ। र आज लभ लाइफमा भने तपाईको रिलेसनमा अलिकति कुरा काट्ने दिन बन्न सक्ला, त्यसमा चाहिँ धैर्य राख्नुपर्छ। परिवारमा सबै सदस्यसित खुसी रहन्छ। सन्तानको सफलताले गर्दा तपाईलाई खुसी भइरहन्छ। र तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा कोही एउटा दुखिया मान्छे होस् या कोही गरिब होस् या कोही पुजारी होस्, तपाईले अलिकति वस्तु केही मिठो अलिकति खुवाइदिनु भने तपाईलाई राम्रो हुन्छ। धनको स्थिति पनि तपाईको सुधार हुनेछ। हजुरको लाकी नम्बर 7 हुन्छ। हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।